अहिले अजरबैजानको राजधानी बाकुमा जलवायु परिवर्तनका लागि रेस्पोन्सको रूपमा COP29 चलिरहेको छ। त्यसमा संसारभरिका राष्ट्रहरू सहभागी भएका छन्। नेपालबाट पनि एउटा ठुलो टिमले त्यहाँ सहभागी भएको छ। यस वर्षको प्रमुख एजेन्डा भने चाहिँ यो जलवायु परिवर्तनबाट पीडित राष्ट्रहरूलाई न्याय दिलाउनका लागि औद्योगिक राष्ट्र, विकसित राष्ट्रहरू जसले जलवायु परिवर्तनको यो अवस्था आउनका लागि जिम्मेवार छन्, उनीहरूले तिर्ने पैसा भने जति भनेको टाइममा तिर्नुपर्छ भन्ने प्रेसर क्रिएट गर्नका लागि हामी यहाँ उभिएका छौँ। र हामी र्याली गरेर संसारभरिबाट त्यो जलवायु परिवर्तनका लागि विकासशील राष्ट्रहरू, श्रमिकका प्रतिनिधिहरूले बाकुमा जुन नेगोसिएसन गरिरहेका छन् त्यसलाई बल पुर्याउनका लागि विश्वभरिबाट दबाब सिर्जना गरिरहेका छन्।
हेलो हेलो। सम्पूर्णमा आजको हाम्रो यो र्यालीमा सहभागी हुनुभएको
यसको उद्देश्य चाहिँ हामी बाकुमा चलिरहेको नेगोसिएसनलाई दबाब दिनका लागि हामी आवाज उठाइरहेका छौँ। त्यसका मेजर एजेन्डाहरू भनेको चाहिँ पेरिस एग्रिमेन्टको सैद्धान्तिक पृष्ठभूमिमा रहेर विकसित राष्ट्रहरूले जति हामी पे गर्छौँ, हामी हिजो जलवायु परिवर्तनका लागि जिम्मेवार भएकोले हामी पे गर्छौँ साउथ दक्षिणतिर भएको क्षतिका लागि भनेर उहाँहरूले जुन कमिटमेन्ट गर्नुभएको थियो त्यो कमिटमेन्ट पुरा गर्नुपर्छ, त्यो पैसा टाइममा तिर्नुपर्छ भन्ने कुरा हो।
साथीहरू, हाम्रो लाइन चाहिँ अलि यता छ, यहाँबाट सुरु गरौँ है। यहाँ अगाडिदेखि यहाँ सुरु गरेर ठ्याक्क दुईवटा लाइन बनाइदिउँ है हामी।
अर्को यो जलवायुलाई रेस्पोन्स गर्नका लागि भनेर जुन पैसाहरू फ्लो भइरहेको छ त्यो चाहिँ गरिब राष्ट्रहरूका लागि फेरि ऋणमाथि ऋण थप्नु पाइँदैन, त्यो अनुदान हुनुपर्छ भन्ने विषय हो। अनि संसार, पृथ्वी, प्रकृतिमा यत्रो ठुलो क्षति हुँदैछ, यसलाई चाहिँ कम आँकेर युद्धमा जुन खर्च भइरहेको छ त्यसको विपक्षमा, शान्तिको पक्षमा पनि हामी आवाज उठाउँछौँ। र नेपालबाट विशेष गरी सामाजिक क्षेत्रका मान्छेहरू, ट्रेड युनियन क्षेत्रका मान्छेहरू यो दबाब सृजना गर्ने मुभमेन्टमा आज सहभागी भएका छौँ। हामी अत्यन्त कम योगदान गरेका यो ग्लोबल वार्मिङका लागि र सबभन्दा धेरै क्षति बेहोर्नुपर्ने राष्ट्रहरूमा पर्दछौँ।
हाम्रो यहाँ अगाडि चाहिँ र्याली स्टार्ट हुँदैछ, अगाडि आएर अनि दबाब दिइरहनु होला।
त्यसले गर्दा डिस्प्लेसमेन्टहरू भइरहेछ, रोजगारीहरू गुमिरहेको छ, होइन। अब यो त्यसो भएर हामीले पाउनुपर्ने पैसा चाहिँ अर्जेन्टली पाउनुपर्छ, त्यो अनुदानमा पाउनुपर्छ भन्ने कुरा हो। र विशेष गरी हिमाल, हाम्रो हिमालहरूको सुरक्षाको विषय चाहिँ संसारमा हामीसँग मात्रै छ त्यो प्रोपर्टी। त्यस कारण यो हाम्रो नेपालको मात्र नभइकन विश्वको सबैको भएकोले यो चासो दिनुपर्ने क्षेत्र हो। यसमा विशेष ध्यान पुगोस् भन्ने चाहन्छु म।